देखाइएको पात्र सबै काल्पनिक हो अनि यो भिडियोमा कुनै पनि रियल मान्छेलाई ठेस पुग्ने गरी बनाइएको होइन। यो कन्फेसन जे हो त्यही हो। यदि कसैको जीवनसँग झुकेर पनि मेल खान जान्छ भने please, I'm so sorry for that because I'm not responsible. And please don't mind, this is just for fun. Thank you and enjoy.
Hello everyone, welcome to the new episode of Nepalese Teenager Confession.
यो बोलेको होइन है, म बोलेको है। अनि आज हामीसँग हुनुहुन्छ हाम्रो चिफ गेस्ट डोरेमन सोल्टी होइन। उहाँ एकदमै खतरनाक मान्छे हो। अनि गाइज होइन, आजको हाम्रो यो कन्फेसन चाहिँ यस्तो खतरनाक खतरनाक दुईजना मान्छेहरूले कन्फेसन पठाउनु भएको छ हामीलाई। यस्तो खतरनाक कन्फेसन छ कि हजुरहरूले सुनेपछि नि लाग्छ कि ओहो, यो त त्यसैले पठायो क्या हो, होइन र, यो त फिक्स त्यसैले पठाएको, अरू कसैले पठाउनै सक्दैन यो कन्फेसन भनेर भन्नुहुन्छ क्या। सो ढिलो नगरी आजको कन्फेसन सुरु गरौँ है त। ओके, फर्स्ट कन्फेसन है। फिमेल 24, मेरो नाम हो रश्मिता पण्डित। नाम भन्न पर्दैन होइन, फिमेल 24 भने पुग्छ होइन। अब उसले भन्यो, मैले पनि सुनाइदिएँ है। रश्मिता पण्डित, म चाहिँ अमेरिका आएको 1-2 वर्ष हुन आँट्यो होइन। मलाई चाहिँ मेरो बुढोले अमेरिका पैसा खर्च गरेर पठाउनु भएको थियो।
समझ रहे हो आप? समझ रहे हो ना?
है, यो कसो सुने सुने जस्तो लाग्न सक्छ है गाइज। अनि बुढोले पैसा पठाएर पठाउनु भयो। म जब गर्न जान्थेँ, जब गरेर आउँथेँ, जब गर्न जान्थेँ, जब गर्न आउँथेँ। लास्टै लङ डिस्टेन्स भयो हाम्रो। म कस्तो लोन्ली लोन्ली फिल गरेँ। It's been a long day without you my friend जस्तो फिल गरेँ है। अनि त्यसपछि मेरो जीवनमा अचानक एउटा मान्छेको इन्ट्री भयो। त्यो मान्छे चाहिँ अर्कै देशको हो, नेपालको होइन। यो हामीले यतिकै नै बुझे जस्तो भइसक्यो, त्यही पनि हजुरले नेपाल होइन भन्न पर्थेन है। अनि उहाँले चाहिँ मलाई मेसेज पठाउनु भयो, हेलो कहाँ से हो आप, क्या कर रही हो, होइन के गर्दैछौ भनेर इन्डियन ल्याङ्ग्वेजमा बोलेर पठाएर है गाइज। अनि त्यसपछि म लोन्ली लोन्ली भएको थिएँ, it's been a long day भएको थियो मेरो, जसले गर्दाखेरि म चाहिँ उहाँलाई रिप्लाई दिन थालेँ। अनि म उहाँसँग क्लोज हुन थालेँ। उहाँ पनि यहीँ अमेरिकाको हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि म मेरो बुढोलाई इग्नोर गर्न थालेँ, किनकि बुढो टाढा थियो, बुढोले मलाई माया दिन सकेन। के माया चाहिएको थियो तिमीलाई? आजकल फोनबाट नि माया दिन मिल्छ टाढा लङ डिस्टेन्समा।
I love you. यति।
थाहा छैन यति कुरा? डिस्कस्टिङ। अनि उहाँले मलाई एक दिन प्रपोज हान्नुभयो, मैले यास भनिदिएँ, किनकि म लोन्ली थिएँ। It's been a long day without you my friend थियो, त्यही भएर एकदम प्रपोज एक्सेप्ट गरिदिएको अरे है। अनि मैले मेरो बुढोलाई इग्नोर गर्न थालेँ, घरि भन्न थालेँ म काममा छु, घरि भन्न थालेँ म बिजी हुँ, घरि भन्न थालेँ मेरो लास्टै काम छ, गाह्रो छ अमेरिकामा बुढो, डलर कमाउन गाह्रो छ बुढो भन्न थालेँ। अनि मेरो बुढोले पनि मलाई ओके बुढी, ओके बुढी, ओके बुढी भन्न थाल्नुभयो। ए जहिले म्यासेज गर्नुहुन्थ्यो, जहिले म्यासेज गर्नुहुन्थ्यो मेरो बुढोले मलाई।
बुढी बुढी कहाँ छौ?
तर मैले मतलब गरिनँ, त्यो त देखियो डिस्कस्टिङ। अर्को क्या कर रे योसँग ल भन्दै हिँड्यो, अनि कहाँबाट हुन्छ? त्यसपछि मैले बवाल ढाँटेँ मेरो बुढोलाई। त्यो त खतरनाक ढटुई रहेछौ नि तिमी। मेरो बुढोलाई मैले बवाल ढाँटेँ, ढाँटु ढाँटेँ, बुढोले पत्याउँदै गएको थियो। तर अचानक कहाँबाट मेरो बुढोले थाहा पायो, थाहा पायो, म शुद्ध छक्क परेँ रे होइन। कहाँबाट मेरो बुढोले थाहा पायो कुन्नी, म त छक्क परेँ होइन। कस्तो मजाले ढाँटिरहेको थिएँ, बुढोले थाहा पाइदियो कि म अर्को देशको मान्छेसँग रिलेसनमा बसिरहेको छु। थाहा पाउँदैन त अनि, झुट कहिलेसम्म लुक्छ डिस्कस्टिङ। एक न एक दिन त अभियसली थाहा पाउँछ नि यार। बिचरा बुढो लङ डिस्टेन्स भयो भन्दैमा अर्कोसँग जाने हो त। लोन्ली फिल गर्दाखेरि बुढैलाई बुढो म लोन्ली फिल गरेँ आऊ न फोनमा, हे अँ मेरो बुढो अँ गरौँ भन्न मिलिहाल्थ्यो ढुक्क ढुक्क। अनि मेरो बुढोले थाहा पाएपछि अहिले यो बुढोले मेरो चारैतिर संसारभरि पोल खोलिदियो। अभि
सुना सुना गाउँ वाले।
यो त कस्तो सुने जस्तो स्टोरी क्या है गाइज। मेरो बुढोले पोल खोलिदिइसकेपछि तँलाई पनि त्यस्तो लाग्यो डोरेमन, यो त बोल्दैन। अनि मेरो बुढोले पोल खोलिदिइसकेपछि होइन, अब मलाई लास्टै सबैले मलाई गाली गर्न थाले। मेरो इन्स्टाग्राम, फेसबुक, टिकटकभरि आएर मलाई गाली गर्छन्, ए कस्तो आइमे हो, के आइमे हो, बुढोले मेहनत गरेर पैसा पठाएको कस्तो आइमे हो भन्दै गाली गर्छन् मलाई। गर्दैनन् त अनि गाली, यस्तो वाहियात काम गरेपछि गाली गर्दैन। बिचरा बुढो कति दुःख गरेर अमेरिका पठाएको रहेछ, अनि तिमी गाली गर्दैन त अनि। अनि बुढोले पोल खोलिदिएको मात्र होइन, बुढोले अब अहिले आएर हेर्नु न पैसा पनि मागिरहन्छ, मेरो पैसा दे मलाई, मेरो पैसा दे मलाई भनिरहन्छ।
पैसा चाहिए मेरे को, पैसा चाहिए मेरा पैसा दो।
त खत्तम होस्, के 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 नानाभाती गाली गर्छ, छाडा बोल्छ। किन छाडा बोलेको होला, मैले के नै गल्ती गरेको थिएँ र त्यस्तो, अब मैले के पैसा दिनु पर्ला, हजुरहरू भनिदिनुहोस् न प्लिज रे। ल ल सुन्नुभयो नि होइन कन्फेसन।
ल, यो कन्फेसन सुनेपछि हजुरहरूलाई पनि त्यस्तै लाग्यो होला कि यो त्यही हो होइन। मलाई पनि त्यस्तै लागिसक्यो, तर नाम फरक रहेछ गाइज है, त्यो मान्छेको होइन रहेछ है। तँलाई केही भन्न डोरेमन? ए यो त बोल्दैन होइन। अब हजुरहरूलाई केही भन्न छ भने कमेन्ट भन्नु। म चाहिँ के भन्न चाहन्छु भने होइन, गर्ल तिमी लोन्ली फिल गर्थ्यौ भने आफ्नै बुढोसँग फोनमा बोल्न सक्थ्यौ, फर्स्ट थिङ। अर्को थिङ, क्या कर रही हो भन्ने बित्तिकै रिलेसनमा बस्नु पर्थ्यो त नि। मैं खा रही हूँ भन्दा अब भइहाल्थ्यो डिस्कस्टिङ, मैं काम पे हूँ बिजी हूँ भन्दा अब भइहाल्थ्यो बुढोलाई जस्तो डिस्कस्टिङ। आज यो दिन आउँथेन। अनि अर्को कुरा बुढोले थाहा पायो यस्तो डेन्जर ढाँटे थियो, अब कस्तो थाहा पाउँदैन त अनि बिचरा, जहिले कहिलेसम्म सहेर बस्छु बिचरा, जहिले बिजी हुँ बिजी हुँ। मान्छे 24 घन्टा बिजी हुन्छ, भाँडा माझ्दै हुँ भाँडा माझ्दै हुँ, 24 घन्टा भाँडा माझ्छ, कति भाँडा हुन्छ हो भाँडा मात्र मात्र माझ्नलाई। बुढोले डाउट गरे थाहा पायो। अनि अब पैसा माग्छ अरे, पैसा माग्नु पर्यो त बिचरा कति दुःख गरेर कमाएको छ यार बिचरा होइन। उसले यस्तो दुःख गरेर पैसा कमाएर तिमीलाई पठायो, पैसा दिनु पर्यो नि त अनि अर्काको। मलाई त के लाग्छ भने होइन गाइज, पैसाले मात्र हुन्छ जस्तो लाग्दैन कि, किनकि कति वर्षको माया होइन, कति वर्षको त्यो हुन्छ नि ट्रस्ट सबै ब्रेक भयो नि त उसको त एक प्रकारले। अब उसले त एक प्रकारले केटी मान्छेलाई पनि ट्रस्ट गर्न सक्दैन होला क्या, त्यस्तो स्थितिमा पुर्याइदियो क्या तिमीले डिस्कस्टिङ, बुझ्यौ? तिमीले त पैसा मात्र दिएर पुग्दैन वास्तवमा भन्नुपर्दा। अनि बुढो सबैले टिकटकमा गाली गर्छन्, गाली गरिहाल्छन् त नि, अनि नचाहिने काम गरेपछि गाली गर्दैन नि त। भोलि बाटोमा गएर सानो बच्चाले गु खायो भने मान्छेहरूले हेरेर मात्र बस्छ नि, बाबु किन गु खाएको बाबु, नाखा बाबु भन्दैन नि त, अनि गाली गरिहाल्छन् नि। अब खाऊ अब गाली, गल्ती गरेको छौ, जब लङ डिस्टेन्समा भन्दैमा अर्कैसँग गइदिनु त। म त केही भन्नु सक्दिनँ, म त भन्छु पैसा देऊ बिचराको, पैसा मात्र होइन अरू नि के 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 दिन सक्छौ सबै देऊ बिचरा। कहाँको क्या कर रही हो भन्नेसँग गइदियो। अब हेर त यता आनन्दले के गर्दैछौ बुढी भन्नेसँग छोडेर क्या कर रही हो तुम भन्नेसँग गएको डिस्कस्टिङ।
बुढी मरे नि।
हामीसँग अझै एउटा कन्फेसन छ होइन, यो पनि त्यही मान्छेले लेखे हो जस्तो लाग्छ क्या है त। सुनौँ है त। मेल 28 विक्रम थापा, नाम भन्न पर्थेन क्या गाइस, नाम भन्न पर्थेन, हामी बुझ्थ्यौँ। अनि मेरो एउटा साथी छ बेलुन भन्ने, ए है बेलुन भन्ने साथी रहेछ उसको, बेलुन हो कि के हो हामीले बुझिसक्यौँ होइन।
बेलुन।
मेरो एउटा साथी छ बेलुन भन्ने, ऊ चाहिँ अहिले खतरनाक मान्छेहरूको माझमा एकदमै राम्रो काम गरेको भएर ऊ चाहिँ सबैको अगाडि वाह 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 बेलुन, वाह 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 बेलुन भन्ने भएको छ अरे। ल ल हुँदैन त नि, राम्रो काम गरेपछि वाह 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 भन्दैन त नि मान्छेहरूले। अनि उसको होइन उसले ट्याक्क के भन्छ फेसबुकमा स्ट्याटसले हे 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 हा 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 who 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 यस्तो यस्तो, उसले जे स्ट्याटस लिए पनि हालेको 1 मिनटमा 1 लाख लाइक आउँछ क्या होइन। सुन्नु भने होइन, हालेको 1 मिनटमा 1 लाख लाइक आउँछ अरे।
समझ रहे हो आप? समझ रहे हो ना?
अनि मलाई चाहिँ कस्तो डाहा लागेर आउँछ, कस्तो डाँडे हो त नि। अब साथी बिचरा पपुलर भयो, साथीले राम्रो काम गर्यो, 1 लाख लाइक आउँदैमा डाहा गर्नुपर्छ त
छी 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 थो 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 थो।
होइन डोरेमन? अनि डाहा लाग्दा लाग्दा म कस्तो रिसले चुरु चुरु भइसकेँ। ए भगवान् रिस नगर्न बाबु, तिमी पनि पपुलर हुनु पर्यो नि त, राम्रो काम गर्नु पर्यो नि त। मेरो एउटा गुरु हुनुहुन्छ, खतरनाक गुरु, म उहाँलाई एकदमै सम्मान गर्छु, एकदमै मान्छु। हो, गुरुको सम्मान गर्नु त राम्रै कुरा हो है गाइज है। अनि उहाँ गुरुको चाहिँ बिचरा लाइकै आउँदैन, उहाँ चाहिँ 2 दिनसम्म पनि 10,000 लाइक मात्र आउँछ अरे। ल अब गुरुले राम्रो काम गर्थेन होला नि त डिस्कस्टिङ, अनि त्यही भएर लाइक आएन नि। गुरुले नि राम्रो काम गरेको भए लाइक आउँथ्यो होला त्यो मान्छेको जस्तै, बेलुनको जस्तै, होइन त नि। अनि मलाई लास्टै डाहा भयो, त्यही भएर म एउटा भिडियो बनाइदिएँ।
छी छी।
त्यो भिडियोमा चाहिँ मैले के भने, बेलुनले लाइक किनेको हो, बेलुन खत्तम हो, यस्तो लाइक हुनै सक्दैन, डोनाल्ड ट्रम्पको त लाइक आउँदैन, मार्क जुकरबर्ग आफ्नै फेसबुक बनाउनेको त लाइक आउँदैन, यो मान्छे को यसको यत्रो लाइक आउने भन्दै भिडियो बनाएको। मलाई सारा जनताले ताथानाम ताथानाम गाली गरे, मलाई छाडा छाडा बोले, मेरो फेसबुकमा आउँछन् रनमा के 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 भन्छन्, मलाई डर लागिसक्यो, मेरो गुरुको लाइक आएन। अनि एक दिन मैले केसम्म गरेँ भने गुरुको लाइक बढाइदिनु न भनेर एउटालाई पैसा पनि दिएको, त्यो पोल खोलिदियो त्यसले मायापका।
थो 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 थो।
अनि खोल्दैन त, अनि पैसा दियो भनेपछि पोल खोल्दैन त अनि। त्यस्तो काम गर्नुपर्छ त गुरुलाई? के गुरु हजुरले पनि राम्रोसँग काम गर्नु, हजुरको पनि लाइक आउँछ, बेलुनको जस्तै लाइक आउँछ भनिदिएको भए त गुरुको लाइकै किन्न पर्थेन, बेइज्जत हुन्थेन तिम्रो डिस्कस्टिङ। अब मलाई औडा के भइसक्यो भने सबै कुरा थाहा पाए जनताले, जनताले त मलाई देखे कि मुकै मुक्काले हान्छु भन्छन्। अब म के गर्ने होला, मलाई त साह्रै टेन्सन भइसक्यो। मैले त पहिला पनि के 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 भनेको थिएँ, जनताले थर्काए, अहिले पनि के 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 भनेको थिएँ, जनताले थर्काए। ल के गर्ने होला? अब म त के भन्छु, केही नगर, ढोकामा चुकुल लाएर चुपो लाएर बस क्या 2-3 वर्ष।
2-3 वर्ष चुप लाएर बसे यसरी यो भिडियो बनाउँदै त्यसको लाइकको दाखा गरेर हुन्छ त? अनि मान्छेले जसले राम्रो काम गर्छ उसको लाइक आउँछ क्या गाइज, आफै आउँछ क्या। तिमी विक्रम पण्डित हो को? गुरुलाई पनि बरु सक्छौ भने गुरुलाई पनि, गुरु हजुर आजसम्म नराम्रो काम गर्नुभएको थियो जसले गर्दाखेरि हजुरको लाइक आएन गुरु, अब उहाँ मेरो साथीले चाहिँ खत्रै काम गर्नुभएको थियो त्यही भएर उहाँको चाहिँ खतरा लाइक आइरहेको छ गुरु भन गुरुलाई गएर, कमसेकम गुरुलाई त प्रेरणा देऊ, गुरुले गल्ती गर्दा सिकाउने गर क्या डिस्कस्टिङ। होइन हामीले बुझ्न त बुझिसक्यौँ कसले लेखा यो स्टिल अब होइन ठिक छ, कसैको जीवनसँग मेल खान गयो भने सरी। अनि यस्तो वाहियात कुरा नगर ए, 24 घन्टा क्यामेरा खोलेर दुनियाँ नचाहिने नचाहिने थुत्नुबाट निकालेको छ अनि मान्छेले थर्काउँदैन नि त। अनि चुपो लाएर बस, चुपो लाएर। यति हो तिमीलाई भन्नुपर्ने, मैले अरूमा केही भन्दिनँ। त केही भन्न चाहन्छस् डोरेमन? ए यो त बोल्दैन बिचरा, यो त कहाँ बोल्छ र होइन त नि।
छी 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 थु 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 थु।
यति हो गाइज आजको यो दुईटा कन्फेसन चाहिँ कस्तो सुन्या सुन्या जस्तो लाग्यो होला हजुरहरूलाई नि। यदि हजुरहरूलाई पनि यो कन्फेसन सुन्या सुन्या जस्तो लाग्यो भने प्लिज सेयर this video, किनकि यो कन्फेसन कसको रहेछ हामी थाहा पाउन एकदम जरुरी छ क्या गाइज होइन। मलाई त अब पठाएर ब्लक हानेर इन्स्टाग्राम युजर भइसक्यो त्यो मान्छे, हजुरहरू चाहिँ प्लिज थाहा पाउन मद्दत गरिदिनु है त। अनि यति हो, हजुरहरूलाई यो भिडियो मन पर्यो भने like this video, take care, tata, bye bye, see you. तँ केही भन्छस्? भन्छ रे।